आयो भनिन्छ होइन, तैपनि हामीले मन लागेको कुरा, हाम्रो दुःखहरू खै त नि माथि पुगेको।
राजा आएमा नेपालको सेक्युरिटी बन्छ, नेपालको अस्तित्व बन्छ।
भ्रष्टाचार नगर्ने भइदिए त देश त
देश नेपालमा नेपाली जनताले राजाको आवश्यकता महसुस गरेकै हुन् त? के राजा नेपाललाई चाहिएकै हो त? देशमा राजा हुँदा र नहुँदा के फरक पर्छ भन्ने विषयमा पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह पोखरा एयरपोर्टमा आउँदै गर्दा हामीले सर्वसाधारणसँग सोधेको प्रश्नको उत्तर जस्ताको तस्तै लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले राजा आउनु र नआउनुमा के फरक पाउनुभयो र अहिले यहाँ राजाको स्वागत गर्न हुनुहुन्छ?
सबैभन्दा पहिला त यहाँलाई धन्यवाद यो क्वेसनको लागि है। हाम्रो श्री 5 बडा महाराज अधिराज ज्ञानेन्द्र विक्रम शाहदेवको आगमन हुँदैछ र उहाँ सवारी हुने बित्तिकै यहाँ एकदम शान्त वातावरण हुन्छ कि मलाई त्यो लाग्छ। शान्तिको लागि पनि उहाँको सवारी जरुरी रहेको छ।
हिजो राजा हुनु र आज नहुनुमा
हजुर,
के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो?
मैले कस्तो भिन्न पाएँ भने, राजा किन चाहियो भने हामी सबै जनताहरूको सुख शान्तिको लागि चाहिँ राजाको आगमन एकदम जरुरी देख्छु कि मैले।
अहिले राजा किन चाहियो फेरि? हिजो पञ्चायतमा त के थियो भन्दा जस्तो ठुला बडाले मात्र राज गर्थे, अलिक तलका तलै बस्थे। अहिले त सर्वसाधारण नै बोल्न पाउँछ होइन यो लोकतन्त्रमा त?
पाउनु त पाउने, तर कार्यान्वयन हुन्न नि त। हामीले गरेको कुरा केही कार्यान्वयन देख्नु भएको छ तपाईँले? कुनै सर्वसाधारणले केही बोलाउँ त केही कुरा भएको छ अहिले? छैन नि त। गणतन्त्र आयो भनिन्छ होइन, तैपनि हामीले मन लागेको कुरा, हाम्रो दुःखहरू खै त नि माथि पुगेको होइन। यहाँलाई थाहा छ केही कार्यान्वयन भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई पत्रकारज्यूहरू? भन्नु। सुख शान्ति समृद्धिको लागि हाम्रो श्री 5 महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेवको आगमन अवश्य पनि एकदम परिहार्य छ। म यही भन्न चाहन्छु। Thank you.
किसानको मुखमा, मजदुरको मनमा, तपाईँको राष्ट्र सेवकहरूको मनमा राजा आएमा नेपालको सेक्युरिटी बन्छ, नेपालको अस्तित्व बन्छ, नेपाली जनतालाई चाहिँ केही न्याय हुन्छ। एउटा चाहिँ बाउ आमाको चाहिँ एउटा गार्जेनको रूपमा एउटा राजाको आवश्यकता भएको धेरैले महसुस गरेका छन्। त्यसकारण चाहिँ अब 75 जिल्लामा जहाँ जाऊ, काशीमा आउनु, स्याङ्जा जानु, जहाँ गए पनि पहिला जस्तो छैन। अब नेपालमा सेक्युरिटीको लागि, विदेशी हस्तक्षेप रोक्नको लागि नेपालमा चाहिँ राज संस्थाको आवश्यकता छ। अब तपाईँ हामी सबै मिलेर अब राजालाई गतिमा ल्याउनु पर्ने आवश्यकता महसुस पर्यो र ल्याउनु पर्छ भन्ने किसिमको सोच मैले अनुभव गरेको छु।
अनि आउँछ आउँछ भन्दा भन्दै कहिले आउँछ त नि राजा? यत्रो वर्ष भइसक्यो होइन, कति वर्ष बितिसक्यो, कहिले आउँछ राजा? राजा आएपछि देशमा के परिवर्तन गर्नुहुन्छ?
राजा मलाई लाग्छ अब ढिला होला जस्तो लाग्दैन।
बाउ मात्रै खोजेर हुन्छ र?
राजा आउन होइन, राजा होइन, राजा कस्तो भन्दा बेलायतमा राजा हेर्नु त, राजा भएको त्यसमा विकास भएको छ नि।
बाउ त घरमा पनि त छ। राजा र बाउ मानेर देशमा परिवर्तन हुन्छ?
बस्ने, अरूलाई अधिकार हनन नगर्ने, यो नहुँदो नहुँदो कुराहरू नगर्ने, भ्रष्टाचार नगर्ने भइदिए त देश त राम्रै हो। देश त अब खोइ यस्तै स्थितिमा छ देश। मैले के भनौँ पनि बाबु, म त सरकार पनि राजा पनि बेहोरेको हो, अहिले बहुदल पनि अब बेहोरे भनौँ न होइन, त्यस्तो हो। तर के भनौँ, यस्तै छ। त्यो मैले भनिरहनु पनि पर्दैन, सबै जनतालाई नै वाक्क भइसकेको छ।
भनेको राजा आइदिए हुन्थ्यो भन्ने छ।
त्यो जनताले त्यही चाहेको छ।
राजा त कुनै तरिकापट्टि आउने सम्भावना त देखिँदैन त।
खै त्यो त अब के गर्छ, अब यो राजनीतिको कुरो हो होइन। अब भोलि राजनीतिले अब भोलि भविष्यले बताउने कुरो हो।
पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह आइसक्नु भएको छ। उहाँको आगमन तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। उहाँ आउँदै हुनुहुन्छ। उहाँको स्वागत कार्यक्रमको लागि सम्पूर्ण शुभचिन्तकहरू फुल गुच्छा हातमा लिएर उहाँले अगाडि दिँदै हुनुहुन्छ।
खासै देखिएन के अरे।
राजाको अनुहार भनेर बाइकै पर्छ।
यहाँनिर देख्न सक्नुहुन्छ यो स्वागतको लागि एकदमै धेरै धेरै गाह्रो अवस्थामा छ। उहाँले देख्न सक्नु भएको छ, उहाँ चाहिँ पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह हुनुहुन्छ। पोखरामा उहाँको क्रेज एकदमै धेरै बढिरहेको अवस्था छ। उहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ।
के हो यो यहाँ आएको?
हल्ला गर्नु भएन नि, सबै बाहिर, सबै बाहिर बाहिर जानु, बाहिर बाहिर जानु, सबैजना बाहिर जानु।